नमस्कार, द दिपेश शोको तेस्रो श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। यदि तपाईँले पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तपाईँलाई थाहा छैन होला, त दिपेश शोमा म तपाईँलाई मैले जानेका अनि मैले सिकेका फोटोग्राफीका केही टिप्सहरू तपाईँलाई सिकाउने गर्दछु। र पहिलो शोमा मैले कम्पोजिसनका केही बेसिक नियमहरूको बारेमा बताएँ र गएको शोमा मैले तपाईँलाई एपर्चर, सटर स्पिड र आइएसओको बारेमा बताएँ। त अहिले भने म तपाईँलाई केही नयाँ कुराहरू सिकाउन गइरहेको छु र यी कुराहरू तपाईँले यदि क्यामेरा चलाउनुहुन्छ र यदि तपाईँलाई अटोमेटिक मोडमा नभइकन तपाईँलाई बेसिक फोटोग्राफी नगरिकन अलिकति माथि पनि सिक्न मन छ भने यी कुराहरू जान्नै पर्ने हुन्छ र सिक्नै पर्ने हुन्छ। त आज हामी सबैभन्दा पहिला कुरा गर्छौँ वाइट ब्यालेन्सको। त वाइट ब्यालेन्स के हो र यसलाई कसरी प्रयोग गरिन्छ र त्यस्तै हामी आज कुरा पनि गर्नेछौँ क्यामेरामा भएको डायलको विभिन्न सेटिङ्सहरूको, विभिन्न डायलले के के गर्छ। जस्तै म तपाईँलाई देखाइहालौँ यो प्यानासोनिक क्यामेराको। त प्यानासोनिक क्यामेरामा भएको यो डायलले के गर्छ र त्यस्तै तपाईँलाई अरू पनि देखाउँ। यो यतापट्टि तपाईँ क्याननको देख्नुहुन्छ, यहाँ माथि भएको क्यामेरामा तपाईँले डायल देख्नुहुन्छ, यो डायलले के गर्छ र निकोनमा भएको यो डायलले के गर्छ। त यी सेटिङ्सहरूको बारेमा हामी पक्कै पनि चर्चा गर्ने नै छौँ। र अहिलेलाई पनि एकैछिन अब हामी लाग्दैछौँ वाइट ब्यालेन्सतर्फ।
त अब हामी कुरा गर्न गइरहेका छौँ वाइट ब्यालेन्सको। त वाइट ब्यालेन्सले के गर्छ एकैछिन त्यो नै भनिहालौँ। वाइट ब्यालेन्सले तपाईँको फोटोमा भएको कलरको टोन चेन्ज गर्ने गर्छ। हजुर, तपाईँको फोटो कलरमै हुन्छ प्रायः जस्तो र कलरको त्यो टोन वार्म या कुल कस्तो हो त्यो टोन वाइट ब्यालेन्सले परिवर्तन गर्ने गर्छ। तर वाइट ब्यालेन्सको कुरा गर्नुभन्दा अगाडि एकैछिन हामी कलरको कुरा गरौँ। हामीले विशेष गरी नेपालमा र नेपालमा मात्र नभइकन प्रायः जस्तो संसारको सबैतिर हामी सानो हुँदाखेरि हामीलाई जुन प्रकारले कलरको बारेमा सिकाइन्छ त्यो अलिक गलत छ, त्यो सही रूपमा हामीलाई सिकाइँदैन। जस्तै यो फोटो हेर्न सक्नुहुन्छ, यो फोटोमा उनले सानो बेबीले रातो रङको स्वेटर लगाइरहेको छ र यो फोटो घाममा खिचिएको फोटो हो। बाहिर सनमा निकै घाम लागेको बेलामा फोटो खिचिएको हो र यो फोटो तपाईँले देख्नुभयो रातो कलरको लगाइरहेको छ। घाममा यो स्वेटर रातो हुन्छ र यदि यो स्वेटर लाएर उनले बादल लागेको ठाउँमा गयो भने पनि यो कलरको रङ उनलाई कस्तो छ भनेर सोध्यो भने उनलाई मात्र होइन कसैलाई सोध्यो भने यो रातो नै भन्छ र उनी छायामा आयो भने पनि यो कलरको रङ रातो नै हुने गर्छ। र उसले पानी परिरहेको बेला होस् या अँध्यारोमा राति होस्, कुनै पनि ट्युबलाइट होस् या बत्ती, साधारण चिम पहेँलो रङको बल्ने खालको त्यस्तो खालको बत्ती होस्, त्यो उसको मा हेर्दाखेरि पनि यो रङ कस्तो भनेर सोध्यो भने उनलाई रातो नै भनेर चिनाइन्छ र त्यो सरासर गलत छ। किन गलत छ म तपाईँलाई त्यो नै देखाउन चाहन्छु। जस्तै यो तपाईँले यो फोटो हेर्नुहोस्, यो फोटोमा यो एउटा रुबिक क्युबको फोटो हो। यो माथि तपाईँले ए देखिरहनु भएको छ र यहाँ तल बी देखिरहनु भएको छ र यो ए र बीमा के फरक छ भने यहाँ माथि सिधै लाइट परिरहेको छ भने यो बीको यो साइडमा छाया परिरहेको छ र तपाईँले ए र बीको रङ तपाईँले हेर्नुभयो भने तपाईँलाई लाग्ला कि यो अलिकति ब्राउन छ, यो अलिकति येलोइस छ, तर वास्तवमा त्यो सही छैन। हामी एउटा लाइन कोरौँ, सिधा लाइन। त यो लाइन हामीले एउटै कलरको कोर्यौँ। म तपाईँलाई देखाउन खोजेको थिएँ कि ए र बी एउटै कलर हो। हजुर, त तपाईँले पहिला याद गर्नु भने फेरि एकचोटि हेर्नुहोस्, ए र बीको कलर यहाँ हेर्दाखेरि छुट्टै देखिन्छ किनकि यो छायामा छ र माथि यहाँ छायामा छैन। र तर हामीले एउटै लाइन कोर्यौँ भने ए र बीको कलर एउटै छ। अर्थात् हाम्रो आँखाले हामीलाई धोका दियो, हामीले जे पढेका थियौँ त्यो वास्तवमा सही होइन रहेछ। र त्यसै अर्को एउटा फोटो देखाउँछु, यहाँ पनि हेर्नुभयो तपाईँले ए र बी, ए छायामा छैन, बी अलिकति छायामा छ। ए र बीमा तपाईँले हेर्नुभयो भने रङ तपाईँले सायद फरक देख्नुहुन्छ होला, तर हामी लाइन कोर्यौँ भने ए र बी एउटा रङ हो। यो छायामा भएको कारणले गर्दाखेरि ए र बीको रङ फरक फरक देखिन्छ। तपाईँले देखिहाल्नुभयो, फरक फरक देखिन्छ, तर एउटै कलरको लाइन कोरियो भने ए र बी एउटै हो। अर्थात् छायामा रङ हुँदाखेरि र छायामा रङ नहुँदाखेरि अथवा लाइटको कन्डिसन चेन्ज हुँदाखेरि कलर पनि परिवर्तन हुने गर्छ, कलरको टोन परिवर्तन हुने गर्छ। र यो टोनलाई फोटोग्राफमा राम्रोसँग उतार्नको लागि, जे हो त्यही भनेर उतार्नको लागि हामी वाइट ब्यालेन्स नामक सेटिङ चलाउने गर्छौँ। त्यहाँदेखि वाइट ब्यालेन्सका सेटिङ्सहरूको बारेमा तपाईँ जानकारी लिउँ। सबभन्दा पहिला वाइट ब्यालेन्समा विभिन्न सेटिङ्सहरूमध्ये यो तपाईँले AWB लेखेको सेटिङ्स देख्न सक्नुहुन्छ। यो हो अटो वाइट ब्यालेन्स। त अटो वाइट ब्यालेन्समा के गर्छ, सम्पूर्ण सेटिङ्सहरू क्यामेराले नै तय गर्ने गर्छ। यसमा तपाईँले यो राख्नुभयो भने क्यामेराले त्यो सनलाइट होस् या टङ्स्टन होस्, फ्लोरोसेन्ट होस्, फ्ल्यास गरेको होस्, अँध्यारो उज्यालो बादल लागेको बेलामा जस्तोसुकै भए पनि क्यामेराले त्यसलाई मिटरिङ गरेर त्यो अनुसार सही व्हाइट ब्यालेन्स मिलाउने प्रयास गर्छ, जुन हरेकचोटि करेक्ट हुन्छ भन्ने हुँदैन, कहिलेकाहीँ क्यामेराले गलत पनि गर्न सक्छ। त्यस्तै अर्को व्हाइट ब्यालेन्सको बारेमा हेरौँ। यो तपाईँले चिन्ह देख्नुभयो, तपाईँले घामको चिन्ह भने त्यो हो डे लाइट व्हाइट ब्यालेन्स। त डे लाइट व्हाइट ब्यालेन्समा क्यामेराले अलिकति वार्म टोन, अलिकति रातो अलिकति थपिदिने गर्छ। अर्को सेटिङ्स क्लाउडी, यो तपाईँले सेटिङ्स देख्नुभयो तपाईँको क्यामेरामा। यो क्यामेरामा तपाईँले सेटिङ्स हाल्नुभयो भने तपाईँको क्यामेराले अझ अलिकति बेसी वार्म टोन तपाईँको फोटोमा एड गर्ने गर्छ। अर्को सेटिङ सेड अर्थात् छाया भएको यो तपाईँले देख्नुभयो भने यो सेटिङ्समा तपाईँले फोटो खिच्नुभयो भने तपाईँले यसले वार्म टोनै एड गर्ने गर्छ यो सेडले पनि। त अर्को टोन हो टङ्स्टन। त टङ्स्टन तपाईँले युज गर्नुभयो भने क्यामेराले अलिकति कुल टोन एड गर्ने गर्दछ। र अब अर्को सेटिङ्स हो फ्लोरोसेन्ट। फ्लोरोसेन्ट सेटिङ्स तपाईँले ट्युबलाइट जस्तो एउटा चिन्ह देख्नुहुन्छ र यो सेटिङ्समा तपाईँले के गरी फोटो खिच्नुभयो भने क्यामेराले अलिकति वार्म अथवा रातो टोन अलिकति थप्ने गर्दछ फोटोमा। र त्यस्तै अर्को क्यामेराको वा भनौँ व्हाइट ब्यालेन्सको सेटिङ्स हो फ्ल्यास। त फ्ल्यासको यस्तो खालको चिन्ह तपाईँले देख्न सक्नुहुन्छ। यो सेटमा हाल्नुभयो भने क्यामेराले फेरि वार्म टोन एड गर्ने गर्दछ। र अर्को टोन हो कस्टम व्हाइट ब्यालेन्स, अथवा अर्को टोन होइन अर्को सेटिङ्स हो कस्टम व्हाइट ब्यालेन्स। यस्तो खालको चिन्ह भयो भने कस्टम, अर्थात् तपाईँले फोटोग्राफरले अघि नै तपाईँले अटोको ठ्याक्कै अपोजिट हो, अटोमा क्यामेराले सम्पूर्ण कामहरू गर्छ भने यो टोनमा भने फोटोग्राफरले व्हाइट ब्यालेन्स सेटिङ गर्ने गर्दछ। र व्हाइट ब्यालेन्सको यो जुन हामी टोनको कुरा गरिरहेको छौँ, फोटोमा भएको कलरको टोन अथवा कुनै पनि कलरको टोनलाई हामी केल्भिनले नाप्ने गर्दछौँ र यो के भनेर यसलाई रिप्रेजेन्ट गर्ने गरिन्छ। 5200K अथवा 3600K यसरी के भनेर डिफ्रेन्ट सेटिङ्सहरूमा तपाईँले कस्टम सेटिङ्सहरू गरेर तपाईँले आफ्नो भ्यू फाइन्डरमा हेरेर आफैले पनि सेटिङ्स गर्न सक्नुहुन्छ। र यो सेटिङ्सहरू एउटा फोटो खिचेर, एउटा सेतो अब्जेक्टको फोटो खिचेर पनि तपाईँले गर्न सक्नुहुन्छ। यसरी तपाईँले कस्टम सेटिङ्स गर्नुभयो अथवा विभिन्न सिन अनुसार तपाईँले आफैले व्हाइट ब्यालेन्स सेट गर्नुभयो भने तपाईँको फोटो जस्तो नेचुरली तपाईँको फोटो छ त्यसरी नै आउने गर्छ। कहिलेकाहीँ हामीलाई समस्या आउने गर्छ कि एउटा फोटो खिच्यो, तपाईँले दिउँसोको फोटो खिच्यो भने रातिको जस्तो आउने अथवा अलिकति धेरै रातो आउने, धेरै पहेँलो आउने, धेरै हरियो निलो आउने, त्यस्तो खाले समस्याहरूले पनि सताउने गर्दछ। यी समस्या हटाउनको लागि तपाईँले सही समयमा सही व्हाइट ब्यालेन्स युज गर्न जरुरी छ। तब म तपाईँलाई केही उदाहरणहरू दिन्छु। त यो फोटो हेर्नुहोस्, यो फोटो मैले फोटो खिचेँ र यो फोटो चाहिँ अहिले चाहिँ यो अटो व्हाइट ब्यालेन्समा छ। अटो व्हाइट ब्यालेन्समा यो फोटो खिच्दाखेरि यस्तो खाले आउँदछ। यसको कलर तपाईँले देखिरहनु भएको छ, अलिकति फुङ्गो उडेको जस्तो, अलिकति सेतो जस्तो। यो अटो व्हाइट ब्यालेन्समा हाल्यो भने क्यामेराले यसरी खिच्दछ। र यो फोटो खिच्दाखेरि मैले यो बेलुकी घरभित्र फोटो खिचेको हो र यसमा मैले फ्ल्यास प्रयोग गरेर फोटो खिचेको हो। त फ्ल्यास प्रयोग गरेर फोटो खिच्दाखेरि व्हाइट ब्यालेन्सलाई मैले के गरी अटोमा राखेँ भने यस्तो आउँछ। र यही व्हाइट ब्यालेन्सलाई मैले डे लाइटमा राखेँ भने, अघि तपाईँले देख्नुभयो डे लाइट, त डे लाइटमा मैले व्हाइट ब्यालेन्स राखेर फोटो खिचेँ भने त्यही फोटो त्यही सेटिङ्समा अलिकति फरक, अलिकति पहेँलो पहेँलो जस्तो आउने गर्दछ। तपाईँले यो कलर देख्नुभयो अहिलेको भन्दा अलिकति छ। र यसलाई हामी चेन्ज गरेर अर्को सेटिङ्स गरौँ। यो भयो क्लाउडी सेटिङ्स, अर्थात् क्लाउडी सेटिङ्समा मैले सेम सेटिङ्स मैले भनिहालेँ, यो मैले भित्र कोठाभित्र फोटो खिचेको हो र यो फोटो खिच्दाखेरि मैले फ्ल्यास प्रयोग गरेको थिएँ र यो राति खिचिएको हो। र यो फोटो खिच्दाखेरि मैले यो भर्खरै क्लाउडी सेटिङ्समा राखेर व्हाइट ब्यालेन्स राखेर यो फोटो खिचेँ, यसको टोन यस्तो भयो। अब हामी एकछिन सेडमा लागौँ। त सेड गर्दाखेरि अझ बेसी पहेँलो वा भनौँ अलिकति रातो फोटोमा बढ्ने गर्दछ, यसको टोन फरक हुँदैछ। त यो पछि अब आयो फ्लोरोसेन्ट। त फ्लोरोसेन्टमा तपाईँले राखेर खिच्नुभयो भने सेम फोटो सेम सेटिङ्स, केही पनि फरक छैन, फ्लोरोसेन्टमा यस्तो आउने गर्दछ। र अब अर्को सेटिङ हो टङ्स्टन। टङ्स्टनमा तपाईँले देख्नुभयो अहिलेको भन्दा यो फोटोको टोन अलिकति निलो भएको छ। टङ्स्टन सेटिङमा अर्थात् ट्युबलाइट जस्तो सेटिङ्समा ट्युबलाइट बल्दाखेरि यो सेटिङ्स राखेर खिच्नुभयो भने राम्रो फोटो आउँछ, तर तपाईँले यो अँध्यारोमा फ्ल्यास राखेर खिचेको फोटो भएकोले यो फोटो त्यति राम्रो आएको छैन। यो अलिकति निलो, अलिकति नेचुरल, अननेचुरल छ, यो नेचुरल छैन। र त्यसैले अब फ्ल्यासमा खिचेको फोटोलाई फ्ल्यासकै व्हाइट ब्यालेन्स राखेर खिच्यो भने फोटो यस्तो आउँछ, अर्थात् this is more natural.
त यो नेचुरल जस्तो आउँदछ। त्यसैले तपाईँको सिचुएसन अनुसार तपाईँ कहाँ हुनुहुन्छ, तपाईँले कस्तो ठाउँमा फोटो खिच्दै हुनुहुन्छ त्यो अनुसार तपाईँले आफ्नो क्यामेराको वाइट ब्यालेन्स मिलाउन एकदमै जरुरी छ। र त्यस्तै अर्को एक्जाम्पल पनि दिन्छु, यो त हामीले इन्डोर हेरौँ, अब आउटडोरको एक्जाम्पल हेरौँ। आउटडोरमा यो तपाईँले एक्जाम्पल देख्नु भइरहेको छ, यो फोटो र फोटो, यसलाई केही पनि पोस्ट प्रोसेसिङ गरिएको छैन र यो फोटो चाहिँ जतिखेर मैले खिचेँ त्यतिखेर घाम लागिरहेको थियो र यो न्यू कासल भन्ने ठाउँमा मैले फोटो खिचेको, सरी यो न्यू कासलमा होइन, यो नेल्सन बेमा फोटो खिचेको र यसमा तपाईँले देखिरहनु भएको छ यो मैले अटोमा फोटो खिचेको। त अटोमा फोटो खिच्दाखेरि यो घाम लागेको बेला मैले अटोमा राखेर खिचेँ, कलर अलिअलि म्याच गर्न खोजेको छ। र त्यस्तै अब यसलाई हामीले डे लाइटमा खिच्यौँ भने के हुन्छ त, यो हामीले डे लाइटमा खिचेको, त डे लाइटमा अलिकति अटोको भन्दा अलिकति परिवर्तन भएको छ, अलिकति कलर्स पनि आएको छ। त तपाईँले यो देख्नुभयो डे लाइटमा। अब भने हामी क्लाउडीमा हेरौँ, त यो फोटो क्लाउडीमा खिचेको र अब अर्को फोटो यो सेडमा राखेर वाइट ब्यालेन्सलाई मैले सेडमा राखेर घरको अनि छाया परेको जस्तो एउटा सेटिङ्स हुन्छ, मैले तपाईँलाई अघि देखाएँ, त्यसमा राखेर खिच्दाखेरि त्यसको टोन अलिकति फरक पर्यो। अब अर्को भने यो भने फ्लोरोसेन्टमा खिचेको, त फ्लोरोसेन्टमा त्यही फोटो त्यही सेटिङ्समा सबै थोक राखेर वाइट ब्यालेन्स मात्रै चेन्ज गर्दाखेरि फ्लोरोसेन्ट राख्दाखेरि फोटोको टोन ओभरअल सबै परिवर्तन हुन गयो, अर्थात् चेन्ज हुन गयो। त्यसैले तपाईँले फोटो खिच्दाखेरि वाइट ब्यालेन्स मिलाउन पनि एकदमै जरुरी छ। र त्यस्तै अब हेरौँ अन्त्यमा यो मैले फ्ल्यासमा राखेर खिचेको, त वाइट ब्यालेन्स बाहेक अरू सबै सेटिङ सेम छ, वाइट ब्यालेन्स चाहिँ फ्ल्यासमा छ। त्यसैले तपाईँले, मैले अघि पनि भनिहालेँ कि तपाईँले फोटो खिच्दाखेरि विभिन्न कुराहरू मिलाउने क्रममा यो वाइट ब्यालेन्स मिलाउन पनि एकदमै जरुरी छ। र यो वाइट ब्यालेन्सले तपाईँलाई के गर्छ, वाइट ब्यालेन्सले तपाईँको फोटोको कलरको टोन मिलाउने गर्दछ।
त वाइट ब्यालेन्स किन जरुरी छ र वाइट ब्यालेन्सले के गर्छ तपाईँले बुझिहाल्नुभयो, तपाईँले देखिहाल्नुभयो। र तपाईँले खिच्दाखेरि वाइट ब्यालेन्स जहिले पनि बादल लागेको बेलामा बादलमा राख्ने, घाम लागेको बेलामा घाममा राख्ने नभइकन तपाईँले त्यसलाई चेन्ज गरेर खिच्नुभयो पनि बादल लागेको बेलामा पनि अरू सेटिङ्सहरू युज गर्ने र कुनै अरू बेलामा पनि अरू सेटिङ्सहरू युज गर्ने र मिक्स म्याक्स गर्ने गर्नुभयो भने विभिन्न प्रकारको फोटोहरू निस्किन सक्छ र जुन इन्ट्रेस्टिङ हुनसक्छ। त्यसैले तपाईँले त्यसलाई पनि ट्राई गर्नुभयो हुन्छ। र वाइट ब्यालेन्सलाई अटोमा छोड्दाखेरि सधैँ त्यसले राम्रै काम गर्छ भन्ने पनि छैन, धेरैले अटोमा पनि छोड्ने गर्नुहुन्छ र त्यसो नगर्दाखेरि नै बेस्ट हुन्छ। र यो भन्दै अब फेरि लागौँ अर्कोतिर। अर्को मैले तपाईँलाई अघि नै भने त हामी अब कुरा गर्नेछौँ सेटिङ्सहरूको। यी सेटिङ्सहरूले के के गर्नेछ र यी सेटिङ्सहरू भनेको के हुन्। त यी सेटिङ्सहरू विभिन्न क्यामेरामा तपाईँले देख्नुहुन्छ र विभिन्न क्यामेरामा तपाईँले यी सेटिङ्सहरूलाई कसरी चलाउने कसरी गर्ने, यो निकोनको भयो र यो क्याननको भयो। त यी सेटिङ्सहरूले के गर्छ, जहिले पनि क्यामेरामा हेर्दा तपाईँले यो सेटिङ्सहरू प्रायः जस्तो प्रोफेसनल डिएसएलआरमा बाहेक अलिकति भर्खर छिर्ने एन्ट्री लेभलको डिएसएलआरमा दुईवटा सेटिङ हुन्छ। एउटा यो अटोभन्दा यता तलतिर भएको एउटा सेटिङ्स, एउटा यता माथि भएको। यी तल भएको सेटिङ्सलाई क्रिएटिभ अटो भनेर भनिन्छ, अर्थात् यसले चाहिँ क्रिएटिभ अटोको काम गर्दछ। अटो त अटो नै हो, तर पनि अलिकति क्रिएटिभ रूपमा यसलाई युज गर्नु मिल्छ। र यो भने म्यानुअल सेटिङ्सहरू भयो, यसलाई पनि तपाईँले विभिन्न तरिकाबाट फोटोहरू खिच्न मिल्छ। त सेटिङ्सहरूको बारेमा एकैछिन कुरा गरौँ। सबभन्दा पहिला अटो, तपाईँले यो देख्नुभएको छ हरियो रङको अटो, र यो हरियो रङको अटोमा तपाईँले कस्तो खालको फोटो खिच्नु मिल्छ त्यो नै भनिहालौँ। त अटो यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ र क्याननको क्यामेरामा पनि तपाईँले निकोन क्यानन दुईटामा देख्न सक्नुहुन्छ। क्याननको क्यामेरामा हरियो छ र निकोनकोमा अटो नै लेखिएको छ। त यो अटोमा खिच्दाखेरि तपाईँले जब अटोमा राख्नुहुन्छ र फोटो खिच्नुहुन्छ, यसरी फोटो खिच्दाखेरि सबै सोच्ने काम र सबै गर्ने काम क्यामेराले नै गर्छ। तपाईँले केही पनि सोच्नु जरुरी छैन। तपाईँले फोकस पनि यदि अटोमा राख्नुभएको छ भने फोकस गर्नु पनि जरुरी छैन। म्यानुअल फोकस छ भने फोकस म्यानुअली गर्यो र बाँकी सबै अटोमा हुने गर्दछ। यसले आइएसओ कति राख्ने त्यो पनि अहिले क्यामेराले आफै सोध्छ, सटर स्पिड कति राख्ने त्यो पनि क्यामेरा आफैले सोध्छ, एपर्चर कति राख्ने त्यो पनि क्यामेरा आफैले सोध्छ। र जुन कुरा सधैँ सही हुन्छ भन्ने छैन, किनभने क्यामेरा पनि त्यति साह्रो बुद्धिमान हुँदैन। र त्यसपछि आएर अब हामी कुरा गरौँ एकैछिन अरू अटो फङ्सनको। तपाईँले देख्नुहुन्छ क्यामेरामा जहिले पनि एउटा यो फेस हुन्छ, तपाईँले केटीको एउटा अनुहार देख्नुहुन्छ। यो भनेको यो मैले भनिहालेँ, यो तलकोलाई क्रिएटिभ अटो भनिन्छ। यो फेस भएकोलाई चाहिँ पोर्ट्रेट खिच्नको लागि, अर्थात् कसैले तपाईँले व्यक्तिहरूको फोटो खिच्नुहुन्छ, कुनै मानिसको फोटो खिच्नुहुन्छ भने यसलाई राख्नुभयो भने यसले तपाईँको क्यामेराको सेटिङ्सलाई अलिकति सफ्ट बनाइन्छ र सफ्ट भएकोले गर्दाखेरि स्किन अलिकति सफ्ट आउने र राम्रो हुने पनि गर्दछ। त्यसरी यो पोर्ट्रेटमा राखेर तपाईँले यदि पोर्ट्रेट खिच्नुहुन्छ भने यो पोर्ट्रेटमा राख्नुभयो भने क्यामेराले कलर्स अलिकति घटाउँछ र स्किनलाई अलिकति सफ्ट बनाइन्छ। र यसले अर्को एउटा काम पनि के गर्छ भने तपाईँको एपर्चरलाई ठुलो खोलिदिन्छ, अर्थात् सानो नम्बर हुन्छ 1.8, 2.4 अथवा 3.4 कति हुन्छ त्यो सानोमा यसले एपर्चरलाई नम्बरमा राख्छ, अर्थात् एपर्चरको प्वाल धेरै बेर धेरै ठुलो खोलिदिन्छ। र त्यसो गर्दाखेरि के हुन्छ भने पछाडिको ब्याकग्राउन्ड ब्लर हुन्छ र पोर्ट्रेटमा चाहिँ अगाडिको मान्छे मात्रै फोकसमा, पछाडिको ब्लर हुन्छ र स्किन अलिकति सफ्ट आउने गर्छ। त यो पोर्ट्रेटमा राख्दा त्यस्तो हुन्छ। र त्यस्तै अब अर्को कुरा गरौँ, यो तपाईँले देख्नुहुन्छ एउटा माउन्टेनको फोटो छ, पहाडको फोटो छ, माथि अलिकति तपाईँले यहाँ देख्नुहुन्छ बादल पनि छ र निकोनमा पनि पहाडको फोटो छ। यहाँ टोपी लगाएको केटी थियो अघि पोर्ट्रेटमा। र यहाँ पहाडको फोटोमा के गर्छ, पहाडको फोटो भनेको तपाईँले ल्यान्डस्केप खिच्नलाई, तपाईँले यदि कुनै ठाउँको फोटो खिचिरहनु भएको छ भने यसले के गर्छ भने तपाईँको यसले ठ्याक्क पोर्ट्रेटको उल्टो गरिदिन्छ। अघि पोर्ट्रेटले चाहिँ अगाडिकोलाई फोकसमा गर्यो, एपर्चरलाई धेरै ठुलो खोलिदिएर फोकसमा गर्यो र पछाडिको सबै ब्लर गर्यो। तर यसले भने धेरैभन्दा धेरै कुरालाई फोकसमा गर्छ, अर्थात् तपाईँको अगाडि पनि फोकसमा हुन्छ र धेरै पछिसम्म पनि पछाडिकोसम्म पनि फोकसमा हुन्छ। र यसले कलर पनि अलिकति भिभिड बनाउँछ, अलिकति बढाइदिन्छ। र यसमा खिच्दा तपाईँले ल्यान्डस्केपहरू खिच्दाखेरि तपाईँले यसमा राख्नुभयो भने तपाईँले राम्रो फोटो आउने गर्छ। र त्यसपछि आएर ल्यान्डस्केप पछि आएर अर्को तपाईँले देख्नुहुन्छ यहाँ क्याननमा यो फुल जस्तो छ र यो फुल जस्तो यहाँ निकोनमा पनि छ, अलिकति माथि छ निकोनमा। र यो फुल जस्तोले के गर्छ, यो फुल जस्तोले तपाईँले कुनै पनि क्यामेराले फोटो खिच्नुभयो, कुनै पनि लेन्सले फोटो खिच्नुभयो भने त्यसको सर्टेन मिनिमम दूरी हुन्छ कि कतिसम्म फोकस गर्ने। कसैको 30 इन्च हुन्छ भने कसैको त्योभन्दा कम हुन्छ, कसैको फरक फरक लेन्सको फरक फरक दूरी हुन्छ, कति कम दूरीसम्म यसले फोकस गर्ने। र यो फोकस गर्ने दूरी चाहिँ यो म्याक्रोमा राख्नुभयो भने तपाईँको स्पेसली पोइन्ट एन्ड सुट क्यामेरामा तपाईँले नजिकको फोटोहरू खिच्न सक्नुहुन्छ। जस्तै मैले यहाँबाट यसको फोटो खिच्नु पऱ्यो भने यो मैले यहाँबाट खिच्दाखेरि म्याक्रोमा राखेर खिच्नुपर्छ, किनकि धेरै नै नजिक भयो। र तपाईँले फोटोहरू देख्नुहुन्छ सानसानो झिङ्गाको अथवा सानसानो किरा फटेङ्ग्राको सानसानो फुलहरूको फोटो ठुल्ठुलो बनाएको हुन्छ, यो म्याक्रोमा राखेर खिचिन्छ। र त्यसको लागि स्पेसल लेन्सहरू पनि हुन्छ। यसको बारेमा म्याक्रो फोटोग्राफीको बारेमा एउटा छुट्टै एपिसोडमा हामी चर्चा गर्नेछौँ। त म्याक्रो खिच्नलाई, नजिकको खिच्नलाई यो फुल भएको तपाईँले रोज्न सक्नुहुन्छ। त्यसपछि अर्को एउटा छ, एउटा मान्छे कुदिरहेको छ यहाँ, त्यो सिन छ, स्पोर्ट्स मोड भनिन्छ यसलाई। यो मान्छे कुदिरहेको स्पोर्ट्स मोडमा के हुन्छ, स्पोर्ट्स मोडमा तपाईँले खालि खेलाडीको मात्र फोटो खिच्ने होइन, स्पोर्ट्स मोडमा कुनै पनि कुराहरू जुन चाहिँ गतिमान छ वा चलिरहेको छ, जुन कुरा चाहिँ स्पिडमा छ, यस्तो फोटोहरू तपाईँले अरू मोडमा राखेर खिच्नुभयो भने तपाईँले अलिकति हल्लेको जस्तो, अलिकति ब्लर जस्तो त्यस्तो खाले आउँछ भने स्पोर्ट्स मोडमा राख्नुभयो भने यसले के गर्छ भने सटर स्पिडलाई एकदमै छिटो बन्द गरिदिन्छ, अर्थात् तपाईँको मोसनलाई यसले फ्रिज गर्छ। मोसन फ्रिज भएपछि तपाईँले स्पोर्ट्सम्यानहरूलाई एक्सन क्याप्चर गर्न सक्नुहुन्छ, त्यो मोमेन्टलाई क्याप्चर गर्न सक्नुहुन्छ। तपाईँले गुडिरहेको गाडीको मोसन होस् अथवा खेलिरहेको बच्चाको मोसन होस्, प्रायः जस्तो बच्चाहरूको फोटोग्राफी गर्दाखेरि यसमा राख्नुभयो भने बच्चा धेरै चल्दाखेरि पनि यसले गर्दाखेरि मोसन क्याप्चर भएर ब्लर आउन कम हुन्छ। त त्यसपछि अर्को सिन छ, एउटा मान्छे छ, पछाडि तारा टल्किरहेको छ। यस्तै निकोनमा पनि त्यही छ, क्याननमा पनि त्यही छ, सायद अरू क्यामेरामा पनि यस्तै खालको हुनसक्छ। यसले के गर्छ त्यो भनौँ त, यसले तपाईँलाई रातिको लागि फोटो खिच्नको लागि मद्दत गर्छ। यसले तपाईँको अगाडि फ्ल्यास अन गरिदिन्छ अटोमेटिकली, र फ्ल्यास अन गरेपछि तपाईँको नजिकै भएको राति फोटो खिच्दाखेरि तपाईँको नजिकै तपाईँको सब्जेक्टमा फ्ल्यास परेर उज्यालो हुन्छ भने पछाडिको सिन पनि यसले उज्यालो गर्ने गर्छ। राति यदि तपाईँ सिटीस्केप्सहरू खिच्न चाहनुहुन्छ र त्यो अगाडि तपाईँ मानिसको फोटो पोर्ट्रेट खिच्न चाहनुहुन्छ भने यो मोडमा राख्दाखेरि फोटो राम्रो आउने गर्छ। र यो रातिको पछि अब अर्को एउटा छ, यो हो नो फ्ल्यास। यो नो फ्ल्यास भनेर निकोनमा पनि छ, यसमा छ। यो सिरियल एउटा जुन छ यो सिरियल दुईटामा मिल्दैन र अरू क्यामेरामा नमिल्न सक्छ, तर नो फ्ल्यास भनेको तपाईँको चारपाटेमा एउटा फ्ल्यासको जस्तो चिन्हलाई क्रस गरिएको हुन्छ, अर्थात् यो तपाईँको एकदम प्रिटी सिम्पल, यसले फ्ल्यास अन हुन दिँदैन। तपाईँले क्यामेरा अटोमा राख्नु, यो यसमा राख्नुभयो भने तपाईँले यसले फ्ल्यास हान्दैन। कहिलेकाहीँ तपाईँलाई फ्ल्यास नचाहिन पनि सक्छ, त्यस्तो बेलामा यसमा राख्नुभयो भने फ्ल्यास नहानिकन फोटो खिच्ने गर्दछ। र अब बाँकी रह्यो तपाईँको यी चारवटा कुराहरू। यी चारवटा कुराहरू को बारेमा म तपाईँलाई एकैछिनमा जानकारी गराउनेछु।
त आउनुहोस् अब फेरि हामी क्यामेराको डायलकै कुरा गरौँ र अहिले पनि अलिकति एडभान्स मोडको बारेमा हामी कुरा गर्न गइरहेका छौँ। र यो अहिले तपाईँले जुन फोटो देखिरहनु भएको छ यो फोटो हो क्याननको EOS 7D नामक क्यामेराको डायलको फोटो। त EOS 7D मा अघि मैले जुन जुन तपाईँलाई भने, जस्तै तपाईँलाई म्याक्रोको बारेमा कुरा गरेँ, तपाईँलाई ल्यान्डस्केपको बारेमा कुरा गरेँ, पोर्ट्रेटको बारेमा कुरा गरेँ, ती कुनै पनि सेटिङ्सहरू EOS 7D मा हुँदैन र 7D र 7D माथिका प्रोफेसनल DSLR हरूमा ती सेटिङ्सहरू नभइकन खालि म्यानुअल सेटिङ्सहरू बेसी हुने गर्छ। र यसमा पनि तपाईँले देखिरहनु भएको छ यो हरियो, मैले अघि नै पनि भने यो प्रायः सबै क्यामेरामा हुने गर्छ, यो हो फुल अटो। यो अटोमा तपाईँले फोटोग्राफरले केही पनि गर्नु पर्दैन, सम्पूर्ण सेटिङ्सहरू सम्पूर्ण सोच्ने काम क्यामेराले नै गर्छ र क्यामेराले नै कुन सेटिङ्स उपयुक्त हुन्छ त्यो मिलाउने गर्दछ, जुन सधैँको लागि वा भनौँ 100% सही नहुन पनि सक्छ। त्यसै अर्को सेटिङ्स छ यहाँ CA लेखेको, यो हो क्रिएटिभ अटो। यसमा पनि यो अटो जस्तै हो, तर यसमा अलिकति सेटिङ्स आफूले मिलाउन मिल्ने गर्दछ। र अब अर्को सेटिङ्सको कुरा गरौँ P अर्थात् प्रोग्राम मोड। त प्रोग्राम मोडमा के हुन्छ? प्रोग्राम मोडमा तपाईँले एपर्चर र सटर भ्यालुको केही मात्रा तपाईँले हाल्न मिल्छ, क्यामेरामा डायल गर्न मिल्छ। र अर्को मोड अब भने मैले जे भन्न लागिरहेको छु यो चारवटा TV, AV, M र B यो एकदमै जरुरी मोडहरू हो र यो मोडले तपाईँले सम्पूर्ण फोटोहरू खिच्न सक्नुहुन्छ। र यदि तपाईँलाई यो मोडको बारेमा राम्रोसँग ज्ञान भयो भने तपाईँले जस्तो पनि फोटोग्राफी गर्नको लागि कुनै आपत पर्दैन। सबभन्दा कुरा गरौँ टिभी। त्यो टिभी लाई सटर प्रायोरिटी मोड पनि भनिन्छ र निकोनका क्यामेराहरूमा यसलाई S लेखेर रिप्रेजेन्ट गर्ने गरिन्छ। त यो मोडमा के हुन्छ? सटर प्रायोरिटी मोडमा सटर स्पिड तपाईँले मिलाउनुहुन्छ। त तपाईँलाई कुन चाहिँ सटर स्पिड चाहिएको छ, मोसन फ्रिज गर्ने अथवा मोसन फ्रिज नगर्ने, मोसनलाई मोसनकै रूपमा रहन दिएर मोसन ब्लर अलिकति गरेर देखाउने भने त्यो तपाईँले आफूले सेटिङ गर्ने र एपर्चर, त्यसको लागि एपर्चर कति चाहिन्छ त्यो भने क्यामेरा आफैले हालिदिने गर्छ। त्यसपछि आयो AV mode, aperture priority mode. यसलाई तपाईँले ए भनेर निकोन क्यामेराहरूमा पाउन सक्नुहुन्छ। त यो मोडमा भने तपाईँले एपर्चर तपाईँ आफैले डायल गर्ने, कति फोकसमा राख्ने कति फोकसमा नराख्ने। मैले अस्ति पनि भने एपर्चरले तपाईँलाई क्यामेराको प्वाल कत्रो बनाउने त्यो गराउँछ। त यदि तपाईँले क्यामेराको प्वाल ठुलो खोल्नुभयो अर्थात् एफ स्टपलाई सानो नम्बरमा राख्नुभयो भने धेरै ब्लर हुने गर्दछ भने एफ स्टपलाई ठुलो बनाउनु भयो भने धेरै पछाडिसम्म फोकसमा हुने गर्दछ, अर्थात् तपाईँको डेप्थ अफ फिल्ड बढी हुने गर्दछ। त एभी मोडमा तपाईँले एपर्चर आफूले डायल इन गर्ने र सटर भने क्यामेरा आफैले कति राख्नुपर्ने हो त्यो सोचेर राखिदिने गर्दछ। र त्यस्तै तपाईँले एमको लागि के गर्ने त एम भनेको म्यानुअल मोड। त एम म्यानुअल मोडमा तपाईँले सटर स्पिड पनि तपाईँ आफैले डायल गर्ने र त्यस्तै तपाईँले एपर्चर भ्यालु पनि आफैले डायल गर्ने। त यी दुईटा आफैले डायल गरिसकेपछि भने त्यसलाई एम मोड भनिन्छ। यो दुईटा तपाईँले डायल गर्न सक्नुहुन्छ र यो एकदमै जरुरी छ। त यी तिनवटा मोडहरू एकदमै जरुरी छ, यो तपाईँले धेरै पछिसम्म तपाईँलाई काम लाग्न सक्छ। र त्यस्तै यो बी भनेको रिप्रेजेन्ट गर्छ बल्ब मोड। त बल्ब मोडले के गर्छ, प्रायः जस्तो सटर स्पिड अथवा अरू सेटिङ्समा राख्नुभयो भने क्यामेराले तपाईँलाई सटर खोल्दा 30 सेकेन्डभन्दा बेसी सटर खोल्न दिँदैन धेरै जस्तो क्यामेरामा। र यदि तपाईँलाई रातिको नाइट फोटोग्राफी गर्नु मन छ, तपाईँलाई एस्ट्रो फोटोग्राफी गर्नु मन छ, तपाईँलाई जुन तारा मिल्की वे त्यस्तोहरूको फोटोग्राफी गर्नु मन छ भने तपाईँलाई धेरै लामो समयसम्म सटर खोलेर राख्नुपर्छ। कैयौँ बेलामा मान्छेले आधा घन्टासम्म एक घन्टासम्म पनि सटर खोलेर फोटो खिचेकोहरू पनि हामी देख्न सक्छौँ। र त्यो मोडमा राख्नुको लागि भने बल्ब मोडमा राख्नुपर्छ, अर्थात् बीमा। त बीमा तपाईँले जबसम्म सटर प्रेस गरिरहनुहुन्छ, जबसम्म सटर छोड्नुहुन्न तबसम्म सटर खुलिरहन्छ। र यो गर्नको लागि भने तपाईँले यदि तपाईँसँग क्यामेराको रिमोट छ भने त्यो रिमोटमा तपाईँले बल्ब मोड चाहिँ लक गर्न सक्नुहुन्छ र पछि तपाईँलाई जतिखेर मन लाग्छ त्यतिखेर अफ गरेर बल्ब मोड अफ गर्न सक्नुहुन्छ, त्यतिखेर मात्र सटर अफ हुने गर्दछ। त यी मोड पछि अब यो C1, C2, C3 यो 7D मा तपाईँ पाउन सक्नुहुन्छ। र यो भने तपाईँले यसमा तपाईँले कुनै पनि मोडमा तपाईँले क्यामेरालाई सेटिङ्स राखेर ती सेटिङ्सहरू यी तिनटामा तपाईँले कस्टम सेटिङ्सहरू बनाएर सेभ गर्न सक्नुहुन्छ। त यी तिनटा मोडमा तपाईँले कुनै नाइट फोटोग्राफीमा गर्नु मन छ भने तपाईँले C1 मा, अथवा तपाईँ भिडियो खिच्नु मन छ भने तपाईँले C2 मा, अथवा कुनै पनि कस्टम सेटिङ्सहरू मिलाएर तपाईँले यी तिनटा कस्टम सेटिङ्सहरूमा सेभ गरेर राख्न सक्नुहुन्छ।
हेर्दै हुनुहुन्छ the Dipesh so र भर्खरै हामीले हेऱ्यौँ कि म्यानुअल मोडका सेटिङ्सहरू के कस्ता हुन्छन् र यो राखेर तपाईँले कस्तो बेलामा कस्तो फोटो खिच्न सक्नुहुन्छ। र यो भन्दै अब भने अर्को देखाउन चाहन्छु म केही फोटोहरू। र यो फोटो देखाउनुभन्दा पहिला यहाँलाई भनिहाल्नु कि मैले थुप्रै थुप्रै प्रश्नहरू पाएको छु। धेरै जनाले मलाई सोध्नु भएको छ कि कुन चाहिँ क्यामेरा किन्ने।
क्यामेरा किन्नुभन्दा अगाडि तपाईँले के सोच्न जरुरी छ भने तपाईँ फोटोग्राफीमा कतिको सिरियसली लाग्नुहुन्छ, तपाईँलाई फोटोग्राफीमा कस्तो खालको फोटो खिच्न मन छ। यदि तपाईँलाई होइन घर परिवारको फोटो, कहिलेकाहीँ चाडपर्वमा फोटो खिच्ने, कहिलेकाहीँ घुम्न जाँदाखेरि फोटो खिच्ने, त्यस्तो मात्रै सोख छ, त्यस्तो मात्रै फोटो खिच्नुहुन्छ भने तपाईँले सानो पोइन्ट एन्ड सुट क्यामेरा किन्नुभयो पनि हुन्छ। र क्यामेरा किन्दाखेरि जहिले पनि एउटा कुरा के याद राख्नुहोस् भने धेरै मेगापिक्सल भएको क्यामेरा जहिले पनि राम्रो हुँदैन। मेगापिक्सलले खासै धेरै फरक पर्दैन। मेगापिक्सल धेरै हुँदैमा धेरै राम्रो फोटो आउँछ भनेर कहिले त्यो भ्रममा नपर्नु होला। मेगापिक्सलको बारेमा पनि हामी पछि कुनै कार्यक्रममा राम्रोसँग चर्चा गर्नेछौँ। र यो भन्दै अब अर्को के भन्न चाहन्छु भने यदि तपाईँ फोटोग्राफीमा अलिकति सिरियसली राख्न चाहनुहुन्छ, तपाईँ डिफ्रेन्ट खालको फोटोहरू खिच्न चाहनुहुन्छ भने DSLR, हजुर digital single lens reflex camera किन्नुभयो भने तपाईँलाई अलिकति फाइदा हुन्छ। किनकि यो क्यामेरा एकचोटि किनिसकेपछि तपाईँलाई यसमा लेन्स थप्न पनि मिल्छ र तपाईँले एक्स्ट्रा लेन्सहरू, एक्स्ट्रा फिल्टर्सहरू, एक्स्ट्रा एक्सेसरिजहरू तपाईँले किनेर यो क्यामेरामा थप्दै जान पनि सक्नुहुन्छ। र यो गर्दाखेरि तपाईँलाई पछि गएर अर्को क्यामेरा किन्न जरुरत हुँदैन र यो एउटै क्यामेराले तपाईँले विभिन्न प्रकारको फोटोग्राफीहरू गर्न सक्नुहुन्छ, जस्तै म्याक्रो फोटोग्राफी, एकदम सानसानो वस्तुहरूको फोटो खिच्ने म्याक्रो फोटोग्राफी गर्न सक्नुहुन्छ, नाइट फोटोग्राफी गर्न सक्नुहुन्छ तपाईँले यो एउटा क्यामेराबाट, तपाईँले ल्यान्डस्केप फोटोग्राफी गर्न सक्नुहुन्छ, तपाईँले पोर्ट्रेट गर्न सक्नुहुन्छ, तपाईँले विभिन्न कुराहरू गर्न सक्नुहुन्छ यो एउटा क्यामेराबाट। र त्यसैले यदि तपाईँ एउटै क्यामेरा किन्न चाहनुहुन्छ र फोटोग्राफीमा अलिकति सिरियसली लाग्न चाहनुहुन्छ भने DSLR किन्न जरुरी नभनौँ, त्यस्तो किन्दाखेरि फाइदा हुन्छ। र त्यस्तै तपाईँले कुन चाहिँ ब्रान्डको क्यामेरा, कुन चाहिँ क्यामेरा किन्ने भनेर सोध्नुहुन्छ, मलाई सोध्नुहुन्छ भने म तपाईँलाई के भन्न चाहन्छु भने ब्रान्डहरू सबै राम्रै छन्, सबै क्यामेरा राम्रै छन्। अहिलेको नयाँको क्यामेराहरूले सबैले एकदम राम्रो फोटो खिच्छ, they are excellent cameras. तर यदि तपाईँले क्यानन अथवा निकनको क्यामेरा किन्नुभयो भने तपाईँलाई अलिकति फाइदा हुन्छ। त्यो के भन्ने, यी क्यामेराहरू चाहिँ एकदमै पपुलर भएको कारणले गर्दाखेरि एक्सेसरिजहरू किन्दाखेरि प्रशस्त रूपमा उपलब्ध हुन्छ। तपाईँले इन्टरनेटमा यसको एक्सेसरिजहरू सजिलैसँग पाउन सक्नुहुन्छ र धेरै कम्पिटिसन भएकोले गर्दाखेरि सस्तो एक्सेसरिजहरू पनि पाउन सक्नुहुन्छ। उदाहरणको लागि एउटा इन्टरलोभोमिटर, जुन चाहिँ रिमोट भनौँ न, फोटो खिच्ने रिमोट, निकनमा त बिल्ट इन हुन्छ, तर क्याननमा चाहिँ इन्टरलोभोमिटर नभएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ एक्स्ट्रा किन्नुपर्छ। तपाईँले यो क्याननकै किन्नुभयो भने $300 $400 पर्छ भने तपाईँले अनलाइन गएर इबेमा हेर्नुभयो भने तपाईँले $10 $12 पनि पाउन सक्नुहुन्छ, जुन तपाईँले अरू ब्रान्डको क्यामेराहरूमा नपाउन पनि सक्नुहुन्छ। र यो त एउटा इक्जाम्पल मात्र भयो। अरू यस्ता धेरै कुराहरू छन् जुन कुराहरूले गर्दाखेरि तपाईँले चाहिँ यी ब्रान्डका क्यामेराहरू किन्नुभयो, क्यानन निकन किन्नुभयो भने अलिकति एक्सेसरिजहरू किन्दाखेरि सजिलो हुने गर्छ। र यो भन्दै अब भने म तपाईँलाई केही फोटोहरू देखाउन चाहन्छु। यी फोटोहरू एकैछिन हेरौँ।
त्यही फोटोहरू हामीले हेऱ्यौँ र यो फोटोहरू देखेर तपाईँले सोच्नुभयो होला फोटो त राम्रै छ, हजुर मलाई पनि राम्रो लागेको फोटोहरू हो। र यो फोटोहरू भने तपाईँले कुन क्यामेराबाट खिच्नु भएको भनेर सोचिरहनु भएको छ भने तपाईँलाई भनौँ, यी फोटोहरू सबै फोटोहरू मैले मेरो मोबाइलको क्यामेराबाट खिचेको र मोबाइल भन्दामा मसँग अहिले आइफोन 4S बाट खिचेको पक्कै पनि होइन, आइफोन 4, आइफोन 3G, iPhone 3 र त्यस्तै एलजीको एउटा पुरानो मोबाइल थियो, सोनी एरिक्सनको पनि मोबाइल थियो। यी सबै क्यामेराहरू मिसाएर मोबाइल फोनको क्यामेराहरूबाट फोटो खिचेको। र मैले पहिला पनि भनिसकेँ, अहिले पनि भन्छु, माइक्रोफोन राम्रो हुँदैमा गायकको स्वर राम्रो हुन्छ भन्ने ग्यारेन्टी छैन, भाँडा राम्रो हुँदैमा खाना मिठो पाक्छ भन्ने पनि ग्यारेन्टी छैन। लडाइँ जित्नको लागि बन्दुक राम्रो भएर हुँदैन, लडाइँ जित्ने बन्दुकले होइन, बन्दुक चलाउने ती हातहरूले र त्यो सेनाले लडाइँ जित्ने हो, उसको सोचले लडाइँ जित्ने हो। त्यस्तै फोटो खिच्दाखेरि फोटो राम्रो आउने क्यामेराले फोटो कहिले पनि खिच्दैन। फोटो खिच्नको लागि सबभन्दा इम्पोर्टेन्ट क्यामेरा नभइकन पनि आँखा र फोटोग्राफरको सोच। हजुर, यो कुरा भन्दै अब भने बिदा माग्न चाहन्छु। त्योभन्दा पहिला एकैछिन Dipesh.com, हजुर Dipesh.com मैले तपाईँलाई भनेको थिएँ कि हामी यस्तो एउटा साइट सुरु गरौँ जुन साइटमा तपाईँ म हामी सबै मिलेर फोटोहरू अपलोड गर्न सक्छौँ। We can have weekly theme, weekly contest र यसमा हामीले फोटोग्राफीमा आफूले जानेका केही कुराहरू एकअर्कासँग बाँड्न सकौँ र फोटोहरू रेट गर्न सकौँ र फोटोहरूको बारेमा कन्स्ट्रक्टिभ क्रिटिसिजमहरू लिन सकौँ। र यो भन्दै मैले सुरु गरेको छु र अहिले भर्खरै अलिअलि बनेको छ। यदि तपाईँको फुर्सद छ भने Dipesh.com login गर्नुहोस् र यसमा सजिलोको लागि मैले के गरेको छु भने तपाईँले फेरि रि-रजिस्टर गरिरहनु पर्दैन, तपाईँको फेसबुकको लगइनले नै तपाईँले Dipesh.com मा लगइन गर्न सक्नुहुन्छ र एक दुईवटा फोटोहरू अपलोड गरेर हेरौँ। अहिले हामी टेस्ट फेजमा छौँ, अहिले टेस्ट गरिरहेको छौँ। This is a beta of Dipesh.com। र तपाईँलाई केही राम्रो लागेन, तपाईँलाई केही नयाँ कुरा थप्नु मन लागेको छ, यस्तो गर्दाखेरि राम्रो हुन्छ जस्तो लाग्छ भने प्लिज मलाई लेख्न सक्नुहुन्छ। र त्यस्तै तपाईँको युट्युबमा, तपाईँको फेसबुकमा, ट्विटरमा यदि तपाईँलाई यो सो मन पर्यो भने प्लिज सेयर गरिदिनुहोस्। र जसले फेसबुक पेज लाइक गर्नुभएको छ, अहिले रेकर्ड गर्ने जालसम्म हामीले यो सुरु गरेको यो 2 हप्ता भयो। 2 हप्तामा 800 भन्दा बेसीजनाले फेसबुकमा पेज मन पराइदिनु भएको छ र 800 भनेको ठुलो नम्बर हो र 800 जनाले इन्ट्रेस्ट दिएर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हवस् त, अर्को कार्यक्रममा भेट हुने नै छ। तबसम्मको लागि ह्याप्पी सुटिङ।